स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले कोअर्डिनेट जियोमेट्री सुरु गरेका थियौँ र कोअर्डिनेट जियोमेट्रीमा हामीहरूले डिस्टेन्सको बारेमा पढ्यौँ र त्यसमा हामीहरूले डिस्टेन्ससँग रिलेटेड केही क्वेसन्सहरू डिस्कस गऱ्यौँ जुन तपाईहरुलाई इक्जामको लागि इम्पोर्टेन्ट छन् र तपाईहरुले बुझ्न पनि जरुरी छ, त्यस्तो टाइपको क्वेसन्सहरू गऱ्यौँ। र त्यसपछि आएर हामीहरूले एक्सटर्नल इन्टरनल डिभिजनहरूको जुन सेक्सन फर्मुलाहरू थियो, सेक्सनको कुराहरू थियो, हामीहरूले त्यो कुराहरू हेऱ्यौँ, मिडियन अनि मिड पोइन्ट र त्यसपछि आएर सेन्ट्रोइड, यो कुराहरू हेऱ्यौँ। सो हामीहरूले लास्ट टाइम केही क्वेसन्सहरू डिस्कस गरेका थियौँ इन्टरनल एक्सटर्नल डिभिजनमा र आज भने हामी एउटा दुईटा क्वेसन्स मिड पोइन्टको लागि पनि हामीहरूले लास्ट टाइम गरेका थियौँ। सो आज भने हामी सुरु गर्छौँ मिड पोइन्टबाट र त्यसपछि सेन्ट्रोइडको क्वेसन्सहरू पनि गर्नेछौँ र त्यसै गरी लगेर हामीहरूको सेन्ट्रोइडको क्वेसन्सहरू म्याक्सिमम डिस्कस गर्नेछौँ आज है। सो हामीहरूको यहाँ फर्स्ट क्वेसन छ, जस्तै यहाँ क्वेसनले भनेको छ mid point of the line joining a, 2 and 3, 6 is 2, b भनेर भनेको छ। सो यसले हामीलाई के भन्न खोजेको भने जस्तै मैले a, 2 लाई मैले a भन्ने नाम दिएँ ल, a भनेको मसँग छ a, 2 र मेरो अर्को छ b भन्ने पोइन्ट र b भन्ने पोइन्ट छ मेरो 3, 6। मेरो यो a र b एउटा लाइन छ र यो a र b को मिड पोइन्ट भनेको मलाई दिएको छ, जस्तै मैले यसलाई नाम दिएँ p ल, 2, b भनेर छ। हामीहरूको a र b को मिड पोइन्ट भनेको यहाँ छ p, ठिक छ। यति कुरा भइसकेपछि, यति कुरा भनिसकेपछि क्वेसनले भनेको छ हामीहरूलाई a र b को भ्यालु पत्ता लगाऊ, यानि कि हामीहरूको x coordinate a भन्ने पोइन्टको x कोअर्डिनेटमा छ a र त्यसै गरी मिड पोइन्टको y कोअर्डिनेटमा छ हामीहरूको b। So a र b को भ्यालु कति हुन्छ पत्ता लगाऊ भनेको छ, सिम्पल छ। सो हामीहरूको यहाँ मिड पोइन्टको कुरा गरेको छ भने हामी मिड पोइन्टको फर्मुला नै युज गर्नेछौँ। So here first of all हामीहरूलाई गिभन कुराहरू के छ त्यो लेखौँ। सो here हामीहरूलाई गिभन छ here let a भनेको मैले दिएँ a, 2 and b छ हामीहरूसँग 3, 6 are the points of a line and P छ हामीहरूसँग 2, b is the mid point of the line AB। AB भन्ने लाइनको मिड पोइन्ट हो P भनेर भने मैले यहाँ केही पनि गरेको छैन, जस्ट तपाईहरुले आफ्नै भाषामा लेख्न सक्नुहुन्छ, मैले आफ्नै भाषामा लेखेँ, तपाईहरुले आफ्नै भाषामा लेख्नुहोस्। मैले यहाँ के भनेको भने जे कुराहरू मलाई गिभन छ ती कुराहरूलाई मैले मिलाएर लेखेँ। मैले भने यहाँ A र B भन्ने दुईटा पोइन्ट्सहरू छन् र त्यो दुईटा पोइन्ट हामीहरूको के छ त AB भन्ने एउटा लाइन बनाएका छन् र त्यसै गरी हामीहरूको P भन्ने एउटा मिड पोइन्ट छ र त्यो P भन्ने मिड पोइन्ट चाहिँ हामीहरूको AB लाइनको मिड पोइन्ट हो भनेर भने। मैले अरू यहाँ खासै केही कुरा भनेको छैन। सो गिभन कुराहरूलाई नै लेखिएको हो यहाँ। So here we know using midpoint formula, midpoint formula हामीहरूको के थियो, x को लागि, x कोअर्डिनेटको लागि हामीहरूको हुन्थ्यो x1 plus x2 by 2, x2 by 2। Then अब हामीहरूको यहाँ x भनेको के हो त मिड पोइन्टको कोअर्डिनेट हो। सो हामीहरूको यहाँ मिड पोइन्टको कोअर्डिनेट के छ, x भनेको 2 र त्यसै गरी x1 भनेको हामीहरूको a पोइन्टको x coordinate. So x1 भनेको छ हामीहरूसँग a plus x2 छ हामीहरूसँग 3 अपन 2। सो यहाँबाट हामी a को भ्यालु क्यालकुलेट गर्न सक्ने रहेछौँ। सो क्रस मल्टिप्लाई गरिदिउँ। क्रस मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरूको 2 into 2 is equals to a plus 3। So 2 into 2 यो भयो हामीहरूको 4 is equals to a plus 3। Then यदि मैले प्लस 3लाई लेफ्ट साइडमा ल्याएँ भने यो के हुने भयो त, यो हुने भयो हामीहरूको a is equals to 4 minus 3, therefore a भनेको हामीहरूको 1 हुने भयो। A को भ्यालु रहेछ 1 र त्यसै गरी अब b को भ्यालु कति हुन्छ हेरौँ है। सो हामीहरूको y coordinate भनेको के हुन्छ मिड पोइन्ट फर्मुला अनुसार y1 plus y2 by 2। So mid पोइन्टको लागि हामीहरूको y coordinate छ b र y1 छ हामीहरूको 2 र y2 भनेको छ हामीहरूसँग 6 बाई 2 और यो हुने भयो हामीहरूको 6 plus 2 8 divided by 2, यो हुने भयो हामीहरूको 4। सो हामीहरूको b को भ्याल्यु कति रहेछ त? Therefore b is equals to 4. Hence the required values of A is 1 and B is 4. यसरी हामीहरूले क्यालकुलेट गर्न सक्छौँ। र त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ है। जस्तै मलाई यहाँ एउटा सर्कल छ, मसँग यहाँ एउटा सर्कल दिइएको छ। जस्तै यो भयो मेरो सर्कल, ल ठिक छ, यो भयो हामीहरूको सर्कल, एकदमै पर्फेक्ट सर्कल बनेको छ। सो यो भयो मेरो डायमिटर, ठिक छ, र यहाँ छ हामीहरूको सेन्टर, र सेन्टरलाई मैले नाम दिएँ ओ भनेर, र यहाँ छ हामीहरूको ए र बी कोअर्डिनेट मिसिङ छन्। Then हामीहरूलाई यहाँ दिएको छ 8, 1 यो पोइन्ट, र त्यसै गरी यो पोइन्टलाई दिएको छ हामीहरूको 4, 5, र यसको नाम छ मानौँ ए, यसको नाम दिएँ मैले बी। र हामीहरूलाई भनिएको छ यहाँ what is the center of the circle, find center of circle. यो सेन्टर सर्कलको सेन्टर के हुन्छ पत्ता लगाऊ भनेर भनेको छ। सो अब हामीहरूसँग सेन्टर कुनै पनि डायमिटरको सेन्टर वान पोइन्ट भनेको के हुन्छ सर्कलमा? Obviously always center of circle हुन्छ। कुनै पनि डायमिटरको कुनै पनि सर्कलमा त्यसको मिड पोइन्ट भनेको के हुन्छ त? Obviously always center of circle हुन्छ। सो त्यस्तो हो भने युजिङ मिड पोइन्ट फर्मुला हामीहरूको एक्स कोअर्डिनेट भनेको के हुन्छ त? x1 plus x2 by 2, र y coordinate भनेको y1 plus y2 by 2। So हामीहरूको यहाँ x भनेको के छ? सेन्टर पोइन्टको x coordinate हामीहरूसँग के छ? ए, यानि कि ओरिजिन, यानि कि सेन्टर अफ सर्कलको कुरा गर्न खोजेको। सो यो भयो हामीहरूको x ए र x1 भनेको x1 y1 x2 y2। So x1 छ हामीहरूसँग 4 र x2 छ हामीहरूसँग 8 डिभाइडेड बाई 2। सो यो हुने भयो हामीहरूको 8 plus 4 12 by 2 और ए, देयरफोर ए भनेको हामीहरूको हुने भयो 6। र त्यसै गरी y coordinate के छ हामीहरूको? मिड पोइन्टको y coordinate भनेको हामीहरूसँग छ b। So y1 छ हामीहरूसँग 5 plus 1 divided by 2। Then यो हुने भयो हामीहरूको यहाँबाट b को भ्यालु कति हुने भयो त? 6 बाई 2 और देयरफोर b भनेको हामीहरूसँग हुने भयो 3। A को भ्यालु छ हामीहरूको 6 र b को भ्यालु छ 3। सो हामीहरूको सेन्टर अफ सर्कल के भयो त? Hence the required center of circle is A comma B. So A comma B O origin O भनेको center of circle. So A comma B हामीहरूसँग छ 6 3। यो भयो हामीहरूको सेन्टर अफ सर्कल। सो त्यसै गरी यो थियो हामीहरूको मिड पोइन्टको लागि तपाईँहरूलाई सोध्न सक्ने यस्तै यस्तै टाइपको क्वेसन्सहरू चाहिँ तपाईँहरूलाई सोधिएको हुन्छ। र त्यसै गरी अब एउटा अर्को क्वेसन हेरौँ हामीहरूको सेन्ट्रोइडको लागि। सेन्ट्रोइडको क्वेसन छ हामीहरूलाई यहाँ, find the centroid of a triangle whose vertices are 0, 0, 3, -3 and 9, -9 भनेको छ। जस्तै अब हामीहरूलाई यहाँ तिनटै भर्टिसेसहरू दिएको छ ट्रायङ्गलको। सो जस्तै मानौ यो छ हामीहरूको ट्रायङ्गल होइन, र यसको हामीलाई तिनटै भर्टिसेसहरू दिएको छ र सेन्ट्रोइड भनेपछि यो हामीहरूको सेन्टर पोइन्ट र यो हो सेन्टर पोइन्ट र यो पनि हो। ल मानौ अहिलेको लागि एक्ज्याक्टली त छैन होला, तर अहिले हामीहरू मान्न सक्छौँ नि होइन। सो हामीहरूले निकाल्नु पर्ने भनेको यो जी भनेर हामीहरूलाई जुन फर्मुला लेख्दा चाहिँ हामीले जी भनेर लेखेका थियौँ हैन। सो जी को कोअर्डिनेट चाहिँ हामीहरूलाई निकाल्नु छ, एबिसी को हामीलाई दिएको छ। सो फर्स्ट अफ अल हामीहरूलाई के दिएको छ त त्यो कुरालाई नै यहाँ लेखौँ न त है। So here the vertices of triangle ABC are, A को दिएको छ हामीहरूलाई 0, 0, यानि कि ए भनेको हामीहरूको ओरिजिनमा रहेछ। सो त्यसै गरी हामीहरूसँग छ यहाँ बी छ हामीहरूको 3, -3 र सी छ हामीहरूको 9, -9, ठिक छ। So let G x, y be the centroid, be the centroid. मैले x, y जसको नाम मैले जी भनेर राखिदिएँ, यो भनेको हामीहरूको सेन्ट्रोइड हो भनेर भनिदिएँ, ठिक छ। सो त्यसै गरी नाउ हामीहरूसँग using the centroid formula, centroid फर्मुलाको अनुसार अब हामीहरूको यहाँ x भनेको के हुने भयो त? X भनेको हुने भयो हामीहरूको x1 plus x2 plus x3 by 3। यो हुने भयो हामीहरूको x1 plus x2 plus x3 by 3। र त्यसै गरी y भनेको हुने भयो हामीहरूसँग y1 plus y2 plus y3 by 3, ठिक छ। Then हामीहरूसँग छ यहाँ x1 भनेको हामीहरूसँग छ 0 प्लस x2 छ हामीहरूसँग 3 प्लस x3 छ हामीहरूसँग 9 डिभाइडेड बाई 3। सो y छ हामीहरूसँग यहाँ y1 भनेको 0 र y2 भनेको -3। सो यो हुने भयो हामीहरूको 0 -3। Then लास्टमा छ हामीहरूसँग y3 भनेको -9 बाई 3। सो त्यसै गरी सो यसलाई क्यालकुलेसन गर्दा यो हुने भयो हामीहरूको 12 बाई 3। सो यो हुने भयो हामीहरूको 4 र त्यसै गरी यो हुने भयो हामीहरूको -12 बाई 3, यो हुने भयो -4। सो हामीहरूको सेन्ट्रोइड कहाँ पर्दो रहेछ त? सेन्ट्रोइड त हामीहरूको 4, -4 मा पर्ने रहेछ। Hence the required centroid is, हामीले जी भनेर राखेका थियौँ x, y भनेर। सो जी र कोअर्डिनेट छ हामीहरूको 4, -4। यसरी हामीहरूले निकाल्न सक्छौँ। इजी छ एकदमै, त्यस्तो गाह्रो छैन। सो त्यसै गरी अब हामीहरूले यहाँसम्म आइपुग्दा चाहिँ हामीहरूले सेन्ट्रोइडको क्वेसन्सहरू गऱ्यौँ र मिड पोइन्टको लागि क्वेसन्सहरू गऱ्यौँ। सो यतिसम्म तपाईँहरूलाई केही कन्फ्युजनहरू छ, तपाईँहरूसँग अझै क्वेसन्सहरू तपाईँहरूसँग छ, हामीहरूले गरेको भन्दा एक्स्ट्रा क्वेसन्सहरू जुन तपाईँहरूलाई गाह्रो लागिरहेको छ भने, बुझ्न गाह्रो भएको छ भने तपाईँहरूले हाम्रो फेसबुक पेजहरूमा गएर पोस्ट गर्न सक्नुहुन्छ क्वेसनलाई र हामीहरूलाई म्यासेज पनि गर्न सक्नुहुन्छ क्वेसन। सो हामी सक्दो चाँडो तपाईँहरूको क्वेसनलाई रिप्लाई गर्ने कोसिस गर्नेछौँ।